हेलो गाइज, नमस्कार। मेरो नाम दामोदर भट्टराई, मेरो घर चाहिँ स्याङ्जा र म चाहिँ हाल दुबईमा बसोबास छु।
Bye bye bye, good night.
र आज मैले हजुरहरूलाई चाहिँ एकदमै एउटा सक्सेसफुल अथवा एउटा राम्रो कथा सुनाउँदै चाहन्छु र के भन्न चाहन्छु भने हाम्रो लाइफमा हामीले अगाडि बढ्नको लागि के चिजलाई हामी सक्सेसफाई गरेर गएको छौँ र कसरी हामी यो सक्सेस हुन सकिन्छ भन्ने कुरा चाहिँ हजुरलाई म बताउन चाहन्छु। र अहिलेको यो साँझ फेरको वकिङ भनिन्छ, जुमेरा थ्रीबाट मेरो बुढी वकिङ गर्दै आउँदै थिइन् र म यताबाट बिजनेस बेबाट वकिङ गर्दै आएको थिएँ र बिचमा अहिले भेट भएर भर्खर बुढी चाहिँ हिँड्दै गइन्। र अब फेरि म पनि यदि एउटा हजुरहरूलाई भिडियो एउटा स्टोरी भन्छु र अनि म पनि के गर्छु त भन्दा जानेछु। त्यसको लागि हजुरलाई मैले एउटा कथा भनेर हिँड्न चाहन्छु। ओके, र यदि हजुरहरूले मेरो भिडियोहरू अझै पनि सुन्नको लागि, अझै पनि देख्नको लागि हजुरलाई इन्ट्रेस्ट लाग्छ भने प्लिज मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। ओके, र एउटा गाउँमा चाहिँ एउटा परिवार राम्रो खुसीसित बसिरहेको थियो। त्यो परिवार चाहिँ एकदमै खुसी थियो। उसलाई खानापिना यताउति केही थिएन। उसको चाहिँ धेरै जग्गा जमिन थियो गाउँमा। त्यो जग्गा जमिनमा धेरै राम्रो खेती गरेर उसले चाहिँ खेती उपार्जन गरिरहेको थियो। एकदमै उसले आम्दानी गरिरहेको थियो। त्यही क्रममा त्यो एकदमै खुसी पनि देखिरहेको देखेर र उसको जग्गाहरूमा चाहिँ एकदमै धान राम्रो देखेर चाहिँ ऊ के भयो त भन्दाखेरि एकदमै आकर्षित भयो र उसले चाहिँ कसलाई त ऊ व्यक्तिलाई भन्यो, ओहो हजुर त कति साह्रै खुसी हुनुहुन्छ, कति सिधै ह्याप्पी हुनुहुन्छ र हजुर धेरै ह्याप्पी हुनुहुन्छ, हजुर एकदमै राम्रो गरिरहनु भएको छ, हजुरलाई राम्रो छ, हजुर खुसीसँग जिइरहनु भएको छ। अब हजुरलाई चाहिँ अगाडि बढ्नको लागि अझै पनि हजुरले केही लाइफमा सक्सेस हुन्छु भन्नको लागि चाहिँ हजुरसँग एउटा मुठी औँला जत्रो एउटा हिरा भइदिएको भए हजुर चाहिँ यो गाउँभरिकै ठुलो मान्छे बन्नुहुन्थ्यो भनेर भन्छ। र फेरि त्यो विद्वान मान्छेले त्यो भनिसकेपछि फेरि के भन्छ त भन्दा हजुरसित एक मुठी मात्रै हजुरको डायमन्ड भयो भने हजुर चाहिँ हजुरको देशकै ठुलो मान्छे बन्नुहुन्छ। र यदि हजुरसँग यो दुईवटा मुठी जत्रो हजुरसित एउटा डायमन्ड भयो भने हजुरले चाहिँ हजुरको देशलाई नै के गर्नुहुन्छ भन्दाखेरि देशलाई हल्लाउन सक्नुहुन्छ, देशकै धनी मान्छे बन्नुहुन्छ भनेर भन्छ। त्यति भनिसकेपछि अनि त्यति भनेर के गर्छ त भन्दाखेरि त्यो विद्वान मान्छे चाहिँ त्यहाँबाट निक्लिएर जान्छ। अनि त्यसरी निक्लिएर गइसकेपछि अनि त्यो जुन खुसीसित बिचतिर बसिरहेको थियो, जो फेरि राम्रो परिवारसित राम्रो खेती गरेर बसिरहेको मान्छे थियो, त्यो मान्छे चाहिँ के गर्यो त्यो भन्दाखेरि रातभर सुतेन, सोचिरह्यो, त्यही कुरा सोचिरह्यो, त्यही कुरा सोचिरह्यो, त्यही कुरा सोचिरहेर अनि उसले चाहिँ के सोच्यो भने ओहो मसँग एउटा बुढी औँला जत्रो डायमन्ड भयो भने म चाहिँ के हुँदो रहेछु भन्दा गाउँकै धनी मान्छे बन्दो रहेछु। अनि मसँग एक मुठीको गोल्ड डायमन्ड भयो भने म चाहिँ यो हाम्रो देशकै धनी मान्छे बन्दो रहेछु, ए हाम्रो जिल्लाकै धनी मान्छे बन्दो रहेछु। र यदि मसँग दुईवटा मुठी जत्रो मसित डायमन्ड भयो भने म त देशकै धनी मान्छे हुने रहेछु। ओहो नि, म अब यहाँ बसेर के गर्नु, यहाँको यो खेती गरेर के गर्नु, यो खेतीले म आज जहाँको त्यहीँ छु, म यहाँबाट अगाडि बढ्न सक्दिनँ। यदि म एकदमै देशकै धनी मान्छे हुन चाहन्छु भने म चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो मेरो जग्गा बेचेर म चाहिँ के गर्नुपर्छ त भन्दा गोल्डको यो डायमन्डको खोजीमा हिँड्नुपर्छ भनेर उसले चाहिँ के गर्छ त भन्दाखेरि योजना बनाउँछ। त्यति बनाइसकेपछि उसले चाहिँ डिसिजन लिन्छ, परिवारलाई चाहिँ के गर्छ त भन्दा एउटा कोठा लिएर राखिदिन्छ। अनि त्यो सबै बेचेर उसले चाहिँ के गर्छ त भन्दाखेरि परिवारलाई एउटा कोठामा खोजेर राखिदिन्छ र अनि आफूले त्यो भएको पैसा जति लिएर डायमन्ड किन्नको लागि भनेर त्यहाँबाट निस्किन्छ। त्यहाँबाट त्यो निस्किसकेपछि उसले डायमन्ड खोज्दै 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 धेरै ठाउँमा पुग्छ, धेरै ठाउँमा पुग्छ, कहीँ उसले चाहिँ डायमन्ड भेटाउँदैन। र ऊ फेरि पनि अर्को देश जान्छ, यो देशमा भएन फेरि अर्को देश जान्छ, अर्को देशमा पनि डायमन्ड खोज्दै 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 जान्छ, त्यहाँ पनि पाउँदैन। फेरि अर्को देश त्यहाँबाट पनि जान्छ, त्यहाँ खोज्दै खोज्दै जाँदाखेरि त्यहाँ पनि पाउँदैन। अब यतिजना पाउँदैन उसका परिवारहरू चाहिँ उतिर के भयो त भन्दा बिचल्ली भए। हिजो त्यो जुन खेती गरेर खान्थे, जहाँबाट आउने बाटो थियो त्यो बाटो सबै बन्द भयो र परिवार नै उनीहरूबाट के भयो त भन्दा टाढा भए, उनीहरू अन्त हिँड्ने बाध्य परे है। त्यसपछि त्यो जो व्यक्ति त्यो आफ्नो जग्गा बेचेर चाहिँ गोल्ड त्यो डायमन्ड खोज्नको लागि हिँडिरहेको थियो, त्यो मान्छे चाहिँ एकदमै के भयो त भन्दा बुढो भयो। बहुत खोज्दै खोज्दै हिँड्दाखेरि बुढो भयो, कोहीबाट केही उपाय लाएन। र त्यही बखतमा उसलाई जसले त्यो विद्वान मान्छे थियो, त्यसले भनेको थियो कि हजुरको उसमा चाहिँ के हुन्छ त भन्दाखेरि यति डाइमन्ड भयो भने हजुर यस्तो हुनुहुन्छ भनेर जसले भनेको थियो त्यही मान्छे के गर्छ त भन्दाखेरि फेरि टक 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 भन्दा त्यही व्यक्तिको घरमा जुन बेचेर गएको थियो त्यही घरमा आयो। त्यही घरमा आइसकेपछि त्यो मान्छेले चाहिँ, त्यो विद्वानले चाहिँ के गर्यो, बाहिरबाट देख्दाखेरि चाहिँ भित्र एउटा के देख्यो त्यो भन्दाखेरि एउटा टल्किएको ढुङ्गो जुन डाइमन्ड देख्यो। त्यो डाइमन्ड देखिसकेपछि त्यो मान्छेले के, त्यो मान्छे त्यो जुन घर किनेको थियो त्यो मान्छेलाई के भन्छ त भन्दाखेरि ओहो यही डाइमन्ड त हो, मैले उसलाई भनेको, ए साँच्चीकै उहाँ आउनुभयो डाइमन्ड लिएर भनेर उसले भन्छ, नै आउनु भएको छैन, नै आउनु भएको छैन। र त्यसो भए यो डाइमन्ड कहाँबाट ल्याउनु भयो त भन्दाखेरि यो डाइमन्ड त मैले यही किने, उहाँकै किनेको खेतबाट खोलामा थियो, त्यही खोलामा त्यहाँ टल्किएका यता ढुङ्गा त कति छन्, त्यहीबाट मैले एउटा ढुङ्गा चाहिँ टिपेर लिएर आएको, राम्रो लागेर घरमा सजाउनको लागि भनेर भन्छ। अनि त्यति भनेपछि ए हो र, खै यो त के हो त भन्दा डाइमन्ड हो, यो त मैले टाढैदेखि जो चिन्छु, यो त डाइमन्ड त त्यसै देखेपछि चिनिहालिन्छ नि त, यो त डाइमन्ड हो ढुङ्गा होइन भनेर भन्छ। त्यसपछि उसले बिलिभ गर्दैन र त्यो ढुङ्गा चाहिँ के गर्न लान्छन् भन्दा टेस्ट गर्न लान्छन्, यो साँच्चीकै गोल्ड हो, डायमन्ड हो कि यो पत्थर हो भनेर। साँच्चीकै लिएर जाने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि ती सबै ढुङ्गाहरू चाहिँ के हुन्छ त भन्दाखेरि डायमन्ड हुन्छ। र उसको खेतभरि के थियो त भन्दाखेरि त्यो डायमन्डै डायमन्डले भरिएको चाहिँ के थियो त भन्दा खेत थियो। त्यो खेतभरि के थियो त डायमन्डै डायमन्डले भरिएको खेत रहेछ। र त्यति भनिसकेपछि अनि त्यो ऊ त्यहाँबाट के गर्छ त भन्दा जान्छ। र त्यति भइसकेपछि अनि त्यो जुन डायमन्ड खोज्न भनेर हिँडिरहेको मान्छे थियो त्यो चाहिँ बुढो भएर त्यो मान्छे हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यत्तिकै के गर्छ त मरेर जान्छ। र फेरि अब त्यो ढुङ्गा चाहिँ के हुन्छ त भन्दाखेरि डायमन्ड हुन्छ। र यो कथा चाहिँ यहीँ टुङ्गिन्छ, यहीँ टुङ्गिन्छ। र हजुरले यो कथाबाट के बुझ्नुहुन्छ, बुझ्नुभयो भने यो कथाबाट हजुरले के बुझ्नुहुन्छ यो हजुरको उसमा चाहिँ निर्भर पर्छ। बुझ्नुभयो भने हजुरले यो बुझ्नुभयो भने हजुरको लाइफमा, हजुरको जिन्दगीमा हजुरसँग भएको चिजहरूलाई चाहिँ हजुरले आफूले चिन्न सक्नुभयो भने त्यो नै हजुरको के हुन्छ त लाइफको सक्सेसफुल कुरो हुन्छ। यति कुरा भन्दै गर्दा मैले यो कथाबाट के शिक्षा पाउँछु भने यदि मैले मेरो लाइफमा मैले कुनै पनि कुराहरू खोज्दै हिँडेको छु, मैले संसार धाएको छु भने यदि म आफूसँग भएको चिज मैले के गरिरहेको छु त भन्दा अन्त खोजेर हिँडिरहेको छु, तर त्यो चिज के छ त मसँगै छ, तर त्यो चिज मैले के गरेको छु त भन्दा चिनेको छैन। त्यही भएर मान्छेहरू के हुन्छ त भन्दा अनसक्सेस हुन्छ, सफल हुँदैन है। त्यही भएर हजुरसित भएको चिज हजुरले चाहिँ चिन्न जरुरी छ, हजुर सफल हुने कुराहरू चाहिँ हजुरले चिन्न जरुरी छ। त्यही भएर त्यो ढुङ्गा खोज्दै हिँड्नुभन्दा आफ्नै ठाउँमा हजुरले खोजेको भए आफ्नै खेतभरभरि के पाउनुहुन्थ्यो त भन्दा डायमन्ड पाउनुहुन्थ्यो र हजुर चाहिँ धेरै देशकै धनी मान्छे हुन सक्नुहुन्थ्यो भन्दै यो कथाको मोरल यहीँ बुझ्दै सिकाउँदै हजुरहरूलाई बताउँदै म आज चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि पनि अर्को भिडियो हेर्नको लागि हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ बिदा हुन्छु। Okay, thank you so much.